अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सहयोग कटौती गर्ने निर्णयसँगै अमेरिकी सहयोग नियोग युएसएआईडीले नेपाललाई दिने आर्थिक सहयोग स्थगित गरेको छ। युएसएडले अर्थ मन्त्रालयलाई पत्र लेख्दै चारवटा आयोजनामा प्राप्त अनुदान सहयोग तत्काल 90 दिनका लागि रोकिएको जानकारी गराएको हो। 90 दिनको अवधिमा स्थगित भएका आयोजना अन्तर्गत युएसएड स्रोततर्फ कुनै दायित्व सृजना हुने छैन। युएसएड र नेपाल सरकार बीच 2022 मे 5 मा हस्ताक्षर भएको डेभलपमेन्ट अब्जेक्टिभ एग्रिमेन्ट मार्फत नेपाललाई प्राप्त भएको अनुदान सहायता मध्येमा बजेट प्रणाली मार्फत सर्वसञ्चित कोषबाट भुक्तानी हुने प्रकृतिका चारवटा आयोजनामा युएसएडले अनुदान रोका गरेको हो। युएसएड स्वास्थ्य, कृषि, शिक्षा र समावेशी नीति सम्बन्धी प्रत्यक्ष वित्तीकरण परियोजनाका लागि दिएको अनुदान रोकिएको हो। यो पत्रसँगै अर्थ मन्त्रालयले अमेरिकी सहयोग युएसएआईडी अन्तर्गत सञ्चालनमा रहेका कुनै पनि कार्यक्रम अघि नबढाउन निर्देशन दिएको छ। अर्थ मन्त्रालयले आज सूचना निकालेर स्थगित भएका आयोजना अन्तर्गत युएसएआईडी स्रोततर्फ कुनै पनि दायित्व सृजना हुने गरी काम नगर्न सम्बद्ध सबै निकायलाई निर्देशन दिएको हो। नेपाल र युएसएआईडी बीच सन् 2022 को मे 5 तारिखमा 69 करोड 80 लाख अमेरिकी डलर अर्थात् 94 अर्ब 23 करोड रुपैयाँको विकास उद्देश्य सम्झौता भएको थियो। रोकिएको अनुदान सहायता मध्ये सबैभन्दा ठूलो विकास उद्देश्य सम्झौता अन्तर्गतका परियोजना पनि समावेश छन्। यो आयोजना अन्तर्गत स्वास्थ्य, कृषि, शिक्षा र समावेशी विकास कार्यक्रम सञ्चालनमा रहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कार्यभार सम्हाल्दै विश्वभर अमेरिकाले गर्ने सहयोगलाई कटौती गर्न निर्देशन जारी गरेका थिए, जस अन्तर्गत सबै किसिमको अनुदान स्थगन गर्न र 90 दिनको समीक्षापछि निर्क्यौल गर्ने निर्णय गरेका थिए। त्यसको प्रभाव नेपालमा पनि परेको हो। धेरै अमेरिकी अनुदान पाउने मुलुकमा नेपाल 16औं स्थानमा छ। अमेरिकी सरकार अन्तर्गतका परियोजनासँग मिलेर काम गरिरहेका सरकारी तथा गैर सरकारी संघ संस्थाहरूलाई आइतबारै यसबारेमा जानकारी गराइएको छ। नेपालमा करिब 400 वटा गैर सरकारी संघ संस्था र कम्पनीसँग युएसएड र त्यस अन्तर्गतका एसिया फाउन्डेसन, एचकेआई इन्टरनेसनल लगायतका संस्था र कम्पनीहरूले साझेदारीमा काम गरिरहेका छन्। ती सबै संस्थालाई पनि तत्कालका लागि सबै कार्यक्रम रोक्न इमेल आएको छ। सो इमेल 3 महिनासम्म उनीहरूको सहयोगमा चलेका परियोजनामा स्टाफको तलब बाहेक अरू सबै गतिविधि रोक्न भनिएको छ। यसबीचमा कार्यक्रम तथा बैठक र तालिमहरूका लागि ट्राभल तथा होटल बुकिङहरू जे जे गरिएको छ त्यो पनि रोक्न भनिएको छ। 3 महिनासम्म यसको रिभ्यू पछि अब के गर्ने भन्ने जानकारी दिइने बताइएको छ। अमेरिकी सरकारले नेपाल सरकारसँग सम्झौता गरेर चलिरहेका एमसीसी बाहेकका अमेरिकी सहायता परियोजना अन्तर्गत तत्काल साना ठूला सबै परियोजना स्थगित भएका हुन्। दूतावासले पठाएको पत्रमा एमसीसी बारेमा भने केही उल्लेख नगरेको बताइन्छ। पत्रमा एमसीसीको विषयवस्तु उल्लेख नगरिएकाले अहिले नेपाल सरकारले एमसीसी परियोजना भने स्थगित गरेको छैन। निकै बहसपछि नेपालले हस्ताक्षर गरेको एमसीसी परियोजना अमेरिकी अनुदान र नेपाल सरकारको लागत साझेदारीमा 2080 साल भदौदेखि कार्यान्वयनमा आएको थियो, जसमा 92 अर्ब बराबर रुपैयाँको एमसीसी अन्तर्गतका आयोजनाका सञ्चालन गर्ने सम्झौता भएको थियो। त्यति मात्रै होइन, उक्त परियोजनाका निम्ति 6 अर्ब 80 करोड रुपैयाँ अतिरिक्त सहायता रकम प्रदान गर्ने समेत निर्णय भएको थियो।